होइन खोइ दादा।
सो हेलो एभ्रिवान, आज चाहिँ म उदयपुर आइडल सिजन 2मा आएको छु। सिजन 1मा चाहिँ सेमी फाइनलबाट फालिएको, सिजन 2मा चाहिँ फर्स्ट राउन्डमा सेलेक्ट भएँ। सो एकदम ह्याप्पी छु म, थोरै नाचेको हो। मेरो खुसीको सीमा छैन आज होइन। अब सोचेको भन्दा पनि बढी तारिफ सुन्यो नि त, आफ्नो तारिफ सुन्दा त गदक्क हुँदो रहेछ कि मन। दाइ नदेखाउनु न, लाज लाग्छ। अनि यता छ मेरो मिस।
यो खुसीहरू सोसियल मिडियामा जान्छ कि राम्रो हुन्छ।
हजुर। हजुर हो दादा, उहाँ चाहिँ मेरो म्याम हो, उहाँ चाहिँ सर हो, अनि उहाँ आई हो, अनि उता छ मिनु बुनु।
दादा, फोटो खिच्दिनु न।
फोटो यसमा एसलग बनाएको छ कि भिडियो।
अनि यता बुनुहरू छ, उनीहरू पनि सेलेक्ट भइसकेको हो। बुनुहरू देखाउ न।
क्यामेरा कस्तो आउँछ?
खुसी छ नि सबैजना?
म मात्रै दुखी छु।
ए, तिमी पनि खुसी हुनु
सँगै बस नि।
धेरै खुसी छु होइन। अनि हुन्छ नि, जजहरूले चाहिँ धेरै तारिफ गर्नुभयो कि राम्रो लाग्यो। अनि बुनुहरू पनि के अरे सेलेक्ट भइसकेको हो, धेरै खुसी भएको छ। अनि उता सरहरू हुनुहुन्छ, दादाहरू हुनुहुन्छ। यसपालि चाहिँ खासै मान्छे छैन, ठिकै छ। पहिलो।
Thank you.
Congrats.
Yes.
मिनु, म सेलेक्ट हुँदा तिमीलाई कस्तो लाग्यो?
म त एकछिन त सुनिरहेको थिएँ, म यस्तो यस्तो गर्दै।
तिम्रो कारणले हो नि। घरमा मम्मीलाई फोन गरेर भन्छु, अनि भोलि घर जान्छु। ओहो, खुसी नै खुसी। हामी चाहिँ अडिसन दिएर बसेको हो। हामी चाहिँ सबैजना, उहाँ विशाल हुनुहुन्छ, अनि त्यहाँ चाहिँ विराज भाइ छ, उता चाहिँ विमला छिन्। अनि त्यहाँ चाहिँ हामी सबैजनाले अडिसन दिइसकेको। उहाँ चाहिँ कहिले पनि गीत गाइसिनुहुन्न। अनि
उहाँ चाहिँ हाम्रो मिस।
भयो, यति नै थियो भन्नुलाई। अनि त्यहाँ चाहिँ अब चाहिँ सकिसक्यो, एउटा बुनु मात्र छ। अनि चाहिँ हामी ए भाइ।
सरी। सरी ल भाइ।
के रे, के हो रे? सरी ल, के ल रे?
सरी ल भाइ हो नि फेरि।
अनि त्यहाँ चाहिँ म चाहिँ एकदम एकदम एकदमै धेरै खुसी छु आज होइन। मैले चाहिँ सोचेको पनि थिइनँ कि आज म सेलेक्ट हुन्छु भनेर, किनकि हिजो बेलुका मैले चटपटै खाएको दुईचोटि, घाँटीमा के अड्केको जस्तो भएर मर्ने बेला भएछ, आउँछु म मरेँ।
सक्छ त अब कसरी?
सक्दैन सक्दैन।
लु गीत गाउँ न, सुनौ। तिमी सुरु गर अनि त्यसपछि।
त्यो बहिनी लास्टमा रहेछ नि त, भएको छैन त, सिलो भर्खर सिलो भर्खर त गइरहेछ।
त्यो बुनु त अघि नै दिएको होइन र विमला?
भर्खर गएको, फेरि दिएको होला नि त चान्स।
ए, फेरि चान्स दिएको होला।
चान्स दिएको।
चान्स पाउँछ।
अनि सबैलाई गर्छु भनेको होला क्या, अनि कोही त भएन, अनि त्यही भएर क्या।
यसो भन्नु हुँदै थियो पूजा म्यामले त, के अरे यता कटारीको सिङ्गरहरू यस्तै खालको गीत गाउने छ, मतलब नयाँ तालको गीत गाउने कोही छ यता उता भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ नयाँ तालको खोजेको थिएँ, मतलब नयाँ स्केलमा गीत गाउने खालको यस्तो भन्नुभएको
त्यो भाइ उहाँ गएर बसिरहेको छ, उहाँ छेउमा बसिरहेको
उहाँ चाहिँ हाम्रो जज।
किन हौ?
राम्ररी त बोलाउनु। खोइ फुच्चे अरे।
केमा के
अँ, दुइटै हो, तपाईँले थाहै नपाए अडिसन दिएर गइसक्यो।
रेकर्ड गरेको अघि गीत यहाँ म निकालिदिन्छु।
होइन, त्यो दुइटा।
धेरै टाढा छु म त, बिर्सेको छैन हृदयमै त, तिमीले अरू होइन, भेट्न केही छैन तिमीलाई पनि। हावा झैँ उडी आइदेऊ न। दादा गीत गाउनु न। ल जान दिन्न माया।
सर, यो गीत हो क्या?
साथीहरू, हामी चाहिँ अडिसन दिइसकेर गीत गाएको क्या। दादा चाहिँ राम्रो सिङ्गर हो, ब्यान्डसँग खतरा गाउनुहुन्छ, त्यही भएर
बुझ्छु म सर। ब्लगर।
दादासँग त्यही भएर गीत गाएको।
उहाँ चाहिँ नम्बर 1 भ्लगर।
तर दादाले चाहिँ गीत गाउनु
श्यामसाले यति राम्रो गीत गाउनुहुन्छ, तिमीहरूले देखे सोचेकै छैन।
अँ के सेम छ नि स्वर।
कङ्ग्रेचुलेसन्स। ल यहाँ सबैजनाले यहाँ बिचमा राख्नु हाम्रो आजको सेलिब्रेटीलाई।
अँ
कङ्ग्रेचुलेसन्स। सबैभन्दा सानी छोटा छोटा प्याकेज बडा धमाका।
को छ तिन तलेबाट अरू? को छ
तिन तलेबाट।
तिन तलेबाट?
सरको हातमा यो पुरै हातमै छ।
को छ?
हेलो गाइस, हामी चाहिँ उदयपुर आयौँ र जितेर आएको हो।
हजुर, अरू बाई बाई।
यस्तो फ्लाइङ किस रे, तपाईँलाई पनि फ्लाइङ किस लाउनु।
जजहरू चाहिँ गइसक्नु भयो, अब हामी पनि जाँदैछौँ होइन।
खोइ म भन्दा पनि डेन्जर भ्लगर थियो क्या यो दिदीले त। बा।
तिमी भ्लग बनाउँछौ?
म केही बोल्दिनँ।
हेलो,
अनि हामी चाहिँ जाँदैछौँ।
होइन, यहाँ सुन त, यसलाई फ्रेम गर्ने अनि
हामी चाहिँ होइन सबैजना के फेल भइसक्यो होइन?
कटरीको चाहिँ कोही पनि फाल्दैन कि
अँ यस यस।
मेरो कतिवटा भएर
ओए डिजे आएन नि त
दियो र पनि।
मेरो फोन पनि दियो फर्काएन के भन्नु।
यहाँ फेरि डान्सर पनि छ।
ए ध्रुवासाले अघि त्यो के अरे अशोक दाईको त्यस्तो कलर मलाई कुच कुच भइसक्यो के अरे, ए खसखस भइसक्यो अरे, मिलाइदिनु हुँदो रहेछ।
खसखस भइसक्यो, त्यो कलर बिग्रेको थियो क्या, अनि सरलाई खसखस लाग्यो अरे क्या।
ए कलर बिग्रेन।
मेरो चाहिँ मैले चस्मा लगाउनु छोडिसकेको थिएँ कि गाइज, अनि मलाई चाहिँ मम्मीले चस्मा नलगाएको देख्यो भने चाहिँ धेरै गाली गर्नुहुन्छ, तर पनि मैले चाहिँ लगाएको थिइनँ।
कसरी चाहिँ लास्ट
तर के भयो भने मेरो आँखामा चाहिँ के भयो कि रातो भयो, एउटा आँखा चाहिँ हेर्न पनि गाह्रो भयो अझै। अनि त्यही भएर मैले चाहिँ चस्मा लगाएर आएको।
दिदी लास्टमा मेरो
यति रातो छ,
म भ्लगमा आउनु पर्दैन, मेरो भ्लग
पाइला र रोकी रोकी।
अलरेडी छँदैछ।
सबैजना आँखा खुसी भएर आएको सबैजना।
ए ल्याउ बाबु, तिमीलाई धेरै भारी।
हेर यो सन्जिताले मलाई बोकाएर आफू नाच्दै हिँडेछ।
नयाँ मोडलको बाइक
विमला दिदी सीता जाने के त जाने? विमला दिदी सीता जाने के त जाने?
सर योहरूलाई लिएर जाने भएन, हामी ब्याग निकाल्दा
टिभिसले ब्रान्ड के पावरफुल बाइक, तपाईँ स्पोर्ट बाइक मात्रै किन्ने हो कि
यता सीताबाट जाने कि यताबाट जाने?
हामी चाहिँ हाम्रो चाहिँ क्लासमा ब्याग छ, त्यही भएर ब्याग लिन जाँदैछौँ हामी चाहिँ।
हो र?
हजुर,
होइन होला।
हो होला।
मनको डेरा तिमी मेसार बरिल, म त तिम्रै मायामा परे बरिलै बरिलै। अरू गीत पनि गाइदेऊ न।
मलाई आउँछ आउन त है।
रकस्टार आयो त यार।
तिमी मेरो जुन तारा। मिलेको मिलेन।
हाल्नुहुन्छ टिकटकमा?
अँ टिकटकमा होइन, युट्युबमा हाल्छु। तपाईँले यही क्लास मुनि बस उभिरहेको भन।
त्यहाँ भरे
ओइ कतै नजाऊ, अहिले हामीसँगै जाँदाखेरि फोटो खिच्नु, यहाँ क्लासमा आएर बस, कतै नजाऊ है। बारीलाई। सो गाइज, यो चाहिँ हाम्रो म्युजिक क्लास हो। मैले पहिले पनि तपाईँहरूलाई देखाइसकेको छु। उहाँ सिङ्गर आउँदै हुनुहुन्छ।
अन्ताक्षरी लेके प्रभु के नाम ए हाम्रैमा पऱ्यो।
मलाई आँखैमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ।
आएको छौँ। यो चाहिँ उहाँ पर हेर्छ जतिखेर पनि। अनि यहाँ राधिका पनि आएको रहेछ, यता त हेर। अनि ओइ चस्मिस, चस्मिस पनि आएको रहेछ। राम।
कसलाई? अहिले भर्खर बोल्ने बहिनी कहाँको?
उसु गएर योगेशको घर जान्छ नि त, उनीहरूको आफन्ती पर्छ। दिदी।
ए देखाउ न, देखाउ न प्लिज।
बेजत गर्ने रहेछ यार दिदीले त।
फर्किन्छ कि राम्रोसँग गर। अनि सारेर म पनि स्टेजमा टक्क हाल्नु पर्यो। Thank you. ओए।